नियुक्त भएको 2 महिना पनि नपुग्दै एन्फासँग बिच्किएका नेपाली राष्ट्रिय महिला फुटबल टोलीका प्रशिक्षक प्याट्रिक डे वाइल्डले पदबाट राजीनामा दिएका छन्। एएफसी एसियन कप छनौटका दौरान कप्तानको विषयमा विवाद भएका कारण वाइल्ड राजीनामा दिने स्थितिमा पुगेका हुन्। गत जेठ 22मा नियुक्त भएका वाइल्ड 2 महिना पनि पूरा हुन नपाउँदै राजीनामा दिने स्थितिमा पुगेका हुन्। यसअघि अखिल नेपाल फुटबल संघ एन्फाले वाइल्डलाई पत्राचार गर्दै एएफसी एसियन कप छनौटका दौरान भएको विवादको विषयमा घटना विवरण दिन पत्राचार गरेको थियो। उक्त पत्रको जवाफमा वाइल्डले राजीनामा दिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। पत्रमा उनले उल्लेख गरेका अन्य विषयमा भने खुलाइएको छैन। उनको राजीनामाको विषयमा निर्णय भने भएको छैन। एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ क्लब विश्वकपका लागि अमेरिका गएका कारण उनी फर्केपछि मात्र राजीनामाको विषयमा निर्णय हुने प्रवक्ता शाहले बताए। उज्बेकिस्तानमा भएको एसियन कप छनौटका दौरान कप्तान छनौटको विषयमा प्रशिक्षक र एन्फा अफिसियल बीच विवाद भएको थियो। विवादको क्रममा भएको वास्तविकताबारे जानकारी दिन भन्दै एन्फाले पत्राचार गरेको थियो। त्यसको जवाफमा वाइल्डले राजीनामा पत्र पठाएका हुन्। वाइल्डले यसअघि छनौटकै दौरान एन्फा अफिसियलको विषयमा असन्तुष्टि जनाउँदै एन्फालाई इमेल गरेका थिए। छनौटको महत्वपूर्ण तथा निर्णायक खेलमा उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा पराजित भएपछि नेपाल एसियन कपमा छनौट हुन असफल भएको थियो। पेनाल्टी सुटआउटमा नेपाल 4-2 ले पराजित भएको थियो। पेनाल्टी सुटआउटमा कप्तानको जिम्मेवारीमा रहेकी सावित्रा भण्डारी साम्बाको प्रहार पोलमा लागेको थियो भने गोलकिपर अञ्जना राणा मगरको प्रहारलाई उज्बेकिस्तानकै गोलकिपरले विफल पारेकी थिइन्। यससँगै एसियन कपमा पहिलो पटक पुग्ने अवसर गुमाएको नेपाली टिम भित्रको विवाद छताछुल्ल भएको थियो। त्यसपछि वाइल्डले एक अन्तर्वार्तामा एन्फा व्यवस्थापनको आलोचना गरेका थिए भने उतैबाट बेल्जियम गएका थिए। नेपाल फर्किएपछि टिम व्यवस्थापनले प्रशिक्षकका कारण कप्तानको विषयमा विवाद भएको दावी गरेको थियो। एन्फाका पदाधिकारीले वाइल्डले अन्तिम समयमा मात्र कप्तानको नाम सार्वजनिक गर्दा विवाद भएको उनीहरूको दावी थियो। तर कप्तानको विषयमा वाइल्डलाई नेपालमै दबाब दिइएको थियो। दबाब दिएपछि वाइल्डले त्यसलाई आफ्नो काममा हस्तक्षेप ठान्दै अन्तिम समयमा मात्र सावित्रा भण्डारी साम्बालाई कप्तान घोषणा गरेका थिए। एन्फा अफिसियलले छनौटको पहिलो खेलमा रेणुका नगरकोटीको नाम कप्तानको रूपमा एएफसीलाई पठाएको थियो। त्यो विषयमा प्लेयर बक्समै अफिसियल र प्रशिक्षक बीच तिक्तता देखिएको थियो। यता वाइल्डले भने एन्फा नसुध्रिए आफू नेपाल नफर्कने भन्दै उज्बेकिस्तानबाट आफ्नै देश बेल्जियम गएका थिए। नेपाली टोली स्वदेश फर्किएपछि head of delegates, team manager र सहायक प्रशिक्षकहरूले भने पत्रकार सम्मेलन गर्दै सबै घटनाक्रम, कप्तान चयन लगायत विषयमा मुख्य प्रशिक्षक वाइल्ड नै दोषी रहेको दावी गरेका थिए।